दर्शक महानुभावहरू नमस्कार। लाइभ नेपाली न्युजको न्युज बुलेटिनमा तपाईहरूलाई फेरि पनि हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर तपाईहरूमाझ उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव, समय अवधिभर हामीसँगै रहन भने नबिर्सनुहोला। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, भीम रावलले के आगामी फागुन 21 को निर्वाचनमा बहुमत ल्याउन सक्लान्? नेपाली कम्युनिस्ट पार्टीले ल्याउन सक्ला उनीहरूले बोले जसरी? साथै यतिखेर विवेकशील साझा पार्टी र रासपा बीच आज पार्टी एकताको घोषणा हुँदैछ, यसबारेमा विशेष जानकारी दिनेछौँ। साथै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेबारे अहिलेसम्मकी महत्त्वपूर्ण अपडेट। कुलमान घिसिङ पनि रासपाप्रति सकारात्मक छन् भने बालेन शाह पनि सकारात्मक। नेकपा एमालेका बस्नेत आफ्नै कार्यकर्ताबाट कुटिएको खबर। आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चुनाव जितेर मात्रै केही नहुने बताएका छन्। दुई तिहाई बहुमत हासिल गर्दा पनि हेलिकप्टर चढेर भाग्नु परेको भन्दै उनले नेकपा एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई कटाक्ष गरेका हुन्। दाङको देउखुरीमा आयोजित एकता सन्देश सभालाई सम्बोधन गर्दै प्रचण्डले भने, चुनाव जितेर मात्रै केही हुँदो रहन्छ। चुनाव मात्रै जितेर मात्र हुन्थ्यो भने त काङ्ग्रेस र नेकपा एमालेको दुई तिहाई थियो नि। अस्तिको संसदमा के नाप्यो त्यो दुई तिहाई सरकारले? भाग्न पर्यो हेलिकप्टर चढेर। साम्राज्यवादी विरुद्ध लड्न र जनताको पक्षमा मुद्दामा लड्न 15 वाम घटकबीच एकता भएको प्रचण्डको भनाइ छ। उनले विगतमा पनि आफूले संसदमा दुई तिहाईको घमण्ड नगर्न तत्कालीन काङ्ग्रेस एमाले गठबन्धनको सरकारलाई सचेत गराएको स्मरण गरेका छन्। संसदको रोस्टमबाट भनेको थिएँ, तपाईहरूलाई दुई तिहाईको घमण्ड छ, जनता तपाईहरूसँग रुष्ट भइसकेका छ, तपाईहरूले भ्रष्टाचारीहरूलाई बचाउँदै हुनुहुन्छ। आफू नेतृत्वको सरकारले जनताको हकका लागि र भ्रष्टाचार विरुद्ध लड्दा सरकारबाट हटाइएको दावी गरेका छन्। हामीले भ्रष्टाचारका विरुद्ध लडाईँ लड्दा, सामाजिक न्यायका पक्षमा लड्दै गर्दा सबै समुदायको हक अधिकारको कुरा तपाईहरूले हामीलाई सरकारबाट हटाउनु भएको छ। नेपाली जनताले नजिकबाट हेरिरहेको छ। तपाईहरूलाई कुनै दिन जनताले यहाँबाट लखड्नेछ भन्दै थिए, नभन्दै त्यही भएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले जेनजी आन्दोलनमा भएको विध्वंसको योजनाकार प्रचण्ड भएको भनी लगाएको आरोपको उनले प्रतिवाद गरेका छन्। उनले भने, मिस्टर केपी ओलीले आजभोलि प्रचण्डले नै हो यो सबै गराएको भन्ने कुरा गरिरहेका छन्। त्यो उनीहरूको कुकर्मले गर्दा यस्तो भयो भन्ने चेतना अझै पनि उनलाई आएको छैन। त्यो दम्ब अझै हटेको छैन, जसले गर्दा केपी ओलीले दुःख पाउने दिन अझै आएको आउँदैछ उनले भनेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। महाधिवेशन मितिले किचलो झेलिरहेको नेपाली काङ्ग्रेसको आजलाई तय भएको केन्द्रीय कार्य समितिको बैठक फेरि सरेको छ। महाराजगञ्जमा सभापति शेरबहादुर देउवासँगको भएको छलफल निष्कर्षविहीन भएपछि बैठक थप सारिएको हो। मुख्य सचिव कृष्णप्रसाद पौडेलको बैठक सोमबारका लागि सारिएको जानकारी दिएका छन्। महाधिवेशनको मितिबारे नेपाली काङ्ग्रेसमा आन्तरिक किचलो लम्बिँदा सभापति शेरबहादुर देउवा आफूले अग्रसरता लिएर छलफल गरिरहँदा पनि नेताहरूबीच सहमति जुट्न सकिरहेको छैन। शनिबार पनि सभापति देउवाले नेताहरूसँग छलफल गरेका थिए। शनिबार छलफलमा सभापति देउवा पुस मसन्ताभित्र महाधिवेशन गर्न सहमत भएको काङ्ग्रेस स्रोतले बताएको छ। ती नेताका अनुसार विशेष महाधिवेशनको सट्टा नियमित महाधिवेशनमै सभापति देउवाले जोड दिएका छन्। देउवासँग महाराजगञ्जमा भएको छलफलमा कार्यवाहक सभापति पूर्णबहादुर खड्का, नेताहरू शेखर कोइराला, कृष्णप्रसाद सिटुला, विमलेन्द्र निधि, रमेश लेखक, महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा सहभागी थिए। हिजो सभापति देउवाजीले विशेष महाधिवेशन नगरौँ भन्ने मेरो धारणा हो, मङ्सिर पुस माघ जहिले पनि हुन्छ, नियमित महाधिवेशन गरौँ भनेर भन्नुभएको छ, मिलेर जाउँ भन्नुभएको छ। गगनजीले विशेष महाधिवेशनको माग फिर्ता लिने जिम्मा म लिन्न भन्नुभएको छ। महामन्त्री थापाले जेनजी आन्दोलनको विकसित परिस्थितिमा विशेष महाधिवेशनमै जानुपर्ने माग गर्दै आएका छन्। नेताहरू रमेश लेखक, शेखर कोइराला र महामन्त्री विश्वप्रकाश शर्माले पनि पुसमा नियमित महाधिवेशन नै गर्दा उपयुक्त हुने मत राखेका छन्। तर विमलेन्द्र निधि र कृष्णप्रसाद सिटुलाले भने पुसमा महाधिवेशन सम्भव नभएको बताउने गरेका छन्। निधिजी र सिटोलाजीले पुसमा गर्न सम्भव हुँदै हुँदैन, फागुनको 21 को निर्वाचनमा बाधा हुन्छ, राष्ट्रिय सभा र प्रतिनिधि सभाका लागि प्रत्यक्ष र समानुपातिक उम्मेद्वार ल्याउनु पर्यो, त्यो समय दिनु पर्यो, चुनाव प्रचार प्रसारमा लाग्नु पर्यो। बैठकमा निधि र सिटोलाले राखेको भनाइ उद्धृत गर्दै एक केन्द्रीय नेताले भनेका छन्। निधि र सिटोलाले पुसमा समय अपुग हुने भन्दै निर्वाचनपछि नै महाधिवेशनमा जानुपर्ने अडान राखेका थिए। समय पुग्दैन, हामी 90 जना साथीहरूले धेरै छलफल गरेका छौँ, सबैको धारणा निर्वाचनपछि मात्रै महाधिवेशन गरौँ भन्ने छ, यसैमा सहमति गरौँ, सहमति हुँदैन भने प्रक्रियामा गएर निर्णय गरौँ भन्ने हाम्रो धारणा छ भन्ने कुरा राख्नुभयो। कुरा मिलेन, आज पनि मिल्दैन, नमिलेपछि आइतबारका लागि तय भएको बैठक स्थगित भएको छ। बैठकमा निधि र सिटोलाको अडान उद्धृत गर्दै स्रोतले जनाएको छ।
त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यतिखेर नयाँ शक्तिहरू मिल्ने क्रम जारी छ, जसले गर्दा विवेकशील साझा पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टी बीच आज पार्टी एकताको तयारी भएको छ, जसले गर्दा नयाँ वैकल्पिक शक्तिहरू एक ठाउँ आउनुपर्ने जनताको आवाज स्वरूप यतिखेर विवेकशील साझा पार्टी र रासोपा बीच पार्टी एकीकरण हुन थालेको हो। राष्ट्रिय स्वतन्त्र पार्टी र विवेकशील साझाको औपचारिक रूपमा आज आइतबार पार्टी एकता हुँदैछ। दिउँसो राष्ट्रिय सभा गृहमा एकता घोषणा सभा आयोजना हुन लागेको हो। रासोपाका प्रवक्ता मनिष शाहका अनुसार असल शासन र समुन्नतिसँग सरोकार राख्ने दुई दलबीच एकीकरण हुन लागेको हो। विवेकशील साझाले रासोपाको नाम, नेतृत्व र चुनाव चिन्ह स्वीकार गरी निशर्त एकतामा जाने निर्णय गरेको छ। सभालाई रासोपा र विवेकशील साझा पार्टीका उच्च पदस्थ नेताहरूले सम्बोधन गर्नेछन्। सोही कार्यक्रममा विवेकशील साझाले आफ्नो विपद कोषमा रहेको 33 लाख रुपियाँ हस्तान्तरण गर्ने कार्यक्रम समेत रहेको छ। 2059 सालमा उज्जवल थापाको नेतृत्वमा विवेकशील साझा अभियान सुरु भएको थियो। 2070मा विवेकशील नेपाली दल गठन भई चुनावी प्रतिस्पर्धामा गएको थियो। रासोपा भने 2079 असार 7 गते स्थापना भएको थियो। हाल विवेकशील पार्टीको अध्यक्ष समीक्षा बास्कोटा र महासचिव रन्जु दर्शना रहेका छन्, जसले गर्दा अब आगामी निर्वाचन निकै रोचक हुने देखिएको छ। यतिखेर नयाँ वैकल्पिक शक्तिहरू मिल्नुपर्ने आवाज उठिरहेका बेला उता कुलमान घिसिङको पार्टी पनि राजसपासँग एकता गर्ने तयारीमा रहेको समाचार आइरहेका छन्। यता भने राष्ट्रिय राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक एवं मेडिकल व्यवसायी दुर्गा प्रसाईले फागुन 21मा निर्वाचन नहुने दावी गर्दै आएका छन्। काठमाडौँमा पत्रकार सम्मेलन गरेर शनिबार दुर्गा प्रसाईले फागुन 21मा निर्वाचन नहुने बताएका हुन्। उनले अहिलेको सरकारमा रहेकाहरूले पनि भ्रष्टाचारी नै भएको आरोप लगाएका छन्। उनले अहिलेको सरकार पनि भ्रष्टाचारमा विगतको भन्दा फरक नरहेको जिकिर गरेका छन्। अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीले आफूले सरकारी जग्गा मिचेको आरोप लगाउँदै उनले आफूले हालसम्म कुनै पनि भ्रष्टाचार र अनियमितता नगरेको दावी गर्ने गरेको उनको भनाइ छ। चुनाव नै हुँदैन, चुनाव नहुने क्लियर छ। अहिलेको सरकारको नेतृत्वमा रहेकाहरूले पनि जात एउटै हो, विगतका सरकारभन्दा फरक छैन। अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीले आफूले सरकारी जग्गा मिचेको रहेछ, के को भ्रष्टाचार विरोधी, मैले कुनै अनियमितता गरेको छैन भनेर भन्न मिल्दैन। उनले मङ्सिर 22 गते प्रधानमन्त्री सुशीला कार्कीसँग आफ्ना मागहरूसहित भेटवार्ता गर्ने बताएका छन्। 22 गते प्रधानमन्त्रीसँगको भेटवार्तापछि सरकारले आफूहरूका माग सम्बोधन गर्नेमा आधा मात्रै विश्वस्त रहेको बताउँदै माग पूरा नभई आन्दोलन हुने चेतावनी दिए। आफ्नो माग जायज भएको उनको तर्क छ। फागुन 21 गतेको निर्वाचनलाई अब 22 गतेको छलफलले मात्रै टुङ्गाउने उनको भनाइ छ, जसले गर्दा पनि निर्वाचन हुन्छ कि हुँदैन भन्ने भय सिर्जना अझै पनि बाँकी छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। कुलमान घिसिङ संरक्षक रहेको उज्यालो नेपाल पार्टीले राष्ट्रिय स्वतन्त्र पार्टी राजसभासँग पार्टी एकता र सहकार्यका लागि निरन्तर संवाद भइरहेको जनाएको छ। पार्टीका प्रवक्ता डा राजु थापाले लामो समयदेखि राजसभासँग सहकार्यको प्रयास भइरहेको तर राजसभाको शर्तका कारण निष्कर्षमा पुग्न नसकेको जानकारी दिएका छन्। डा थापाका अनुसार उज्यालो नेपाल पार्टी राजसभाको चुनाव चिन्ह घन्टी लिएरै अगाडि बढ्न तयार रहेको छ। एकता प्रक्रियामा पार्टीको नाम मिलाएर जाने चुनाव चिन्ह राजसभाकै राख्ने र केन्द्रीय समितिलाई समायोजन गर्ने मोडालिटीमा छलफल भइरहेको उनले जानकारी दिए। नेतृत्व व्यवस्थापनको सवालमा भने उज्यालो नेपालले कार्यकारी भूमिका सहितको वरिष्ठ उपाध्यक्ष पद सिर्जना गरेर जानुपर्ने प्रस्ताव अगाडि सारेको छ। प्रवक्ता थापाले आफ्नो पार्टी निर्वाचन आयोगमा दर्ता हुन ढिलाइ हुनुको कारण एउटा प्रमुख कारण राजसभासँगको अनौपचारिक संवाद रहेको बताउने गरेको छ। पार्टी दर्ता भइसकेपछि पनि आफूले संवादलाई निरन्तरता दिएको उनको भनाइ छ। तर वार्ता सकारात्मक हुँदाहुँदै पनि राजसभा पक्षबाट पटक पटक नयाँ शर्तहरू आउने गरेको गुनासो उज्यालो नेपालले लगाएको छ। राजसभाले पटक पटक एकपछि अर्को शर्त राखिरहेकोले अझै सहकार्यको सम्भावना सुनिश्चित हुन सकेको छैन। उनले आफूहरू अझै अर्थपूर्ण संवाद र सहकार्यको प्रयासमा रहेको बताएका छन्। यसैबीच उज्यालो नेपाल पार्टी मङ्सिर 17 गते औपचारिक रूपमा घोषणा हुने भएको छ। पार्टी घोषणा कार्यक्रमका प्रमुख अतिथि कुलमान घिसिङ हुनेछन्।